दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ एकजना पूर्व सैनिक। स्वागत छ तपाईँलाई।
स्वागत छ। मेरो परिचय यस प्रकार छ। म इन्डियाको सुबेदार मेजर बोम प्रसाद राई। मेरो पद चाहिँ जुनियर कमिसन अफसर। म अहिले आफ्नो देशमा गुम्बा मार्ग टोल, धरान उपमहानगरपालिका, सुनसरी, प्रदेश नम्बर 1, नेपाल। मैले यो वार्ता गर्ने मैले बहुत पहिलादेखि नै मेरो अभिलाषा थियो। अरू म चाहन्थेँ कि एउटा राम्रो राम्रो किसिमको मिडियामा बात गर्ने मेरो इच्छा थियो। अनि अझ मेरो तकदिरले साथ पनि दिइहाले। अनि यो कम्पनीको नाम हो अरू हाम्रो मिडिया रेस्पोन्सिबिलिटी अफिसर मोहन पिठा हुनुहुन्छ। उहाँले मेरो इन्टरभ्यू लिनुहुँदैछ र अझ म बहुत खुसीको साथमा म उहाँलाई इन्टरभ्यू दिँदैछु। अरू मैले यो पहिले सुनेको थियो मिडिया बहुत कम्पनी हुन्छ, तर डाँफे भन्ने मैले पहिलादेखि नै सुनेको थियो कि यो बहुतै वान अफ the हो राम्रो मिडिया। मिडिया राम्रो तब भन्छ तब सच्चा कुरोलाई उहाँले जनतालाई बताउँछ, सरकारलाई बताउँछ, जनतालाई बताउँछ, हरेक कोही नलेजमा दिलाउँछ सच बातलाई। झुटा बातले कहिल्यै पनि देशमा रिफर्मर हुँदैन, सुधार हुँदैन। त्यस कारणले झुटको झुट, सच्चाको सच्चा बोलिदिने एउटा हाम्रो देशमा डाँफे मिडिया हुनुहुन्छ र म आज बोल्दैछु। म खास गरेर हाम्रो देशलाई आगे बढाउन चाहन्छु। और म पल्टनमा पनि पल्टन कमान्ड गरेर आएको, अरू आफ्नो देशमा पनि म आफ्नो देशमा सेक्रिफाइसेस दिनु चाहन्छु जब तक बाँचिन्छ। यसै त मेरो उमेर 73 वर्ष चल्दैछ र पनि आफ्नो देशको लागि म समर्पण हुन चाहन्छु। अरू जति मैले जानेको कुरो, जो जानेको कुरो देशको भलाइको लागि, जनताको भलाइको लागि, आफ्नो नेसको बिल्डअपको लागि, डेभलपमेन्टको लागि म सुझाव दिन चाहन्छु। हुन त हरेक कोहीले जान्नुपर्छ कि हाम्रो देशको स्थिति भौगोलिक दृष्टि पहिला हामीले कोही पनि देशमा शासन गर्नुभन्दा पहिला भौगोलिक दृष्टिलाई हामीले अध्ययन गर्नुपर्छ। त भौगोलिक दृष्टिले हाम्रो देश चाहिँ ल्यान्डलक कन्ट्री हो। ल्यान्डलक कन्ट्रीले हुनेको नातेले हामीलाई समुद्र मार्गबाट हामी वञ्चित छौँ। हाम्रो प्रोपर रुट कम्युनिकेसन एउटा देशको उन्नतिको लागि proper sea route communication transportation system हाम्रो साउन्ड हुनुपर्छ, राम्रो हुनुपर्छ, ताकि पहाडमा जो ब्याकवर्डनेस जग्गामा पनि बस्ने बसोबास गर्ने नागरिकहरूले जानोस्, एउटा दोस्रोले नलेज ल्याओस्, अरू एउटा दोस्रोले राम्रो काम गरेको सिकोस्, देखोस्, त्यसरी देशको उन्नति हुन्छ। अरू मैले मोटामोटी मेजर पोइन्टहरू हाम्रो देशमा उन्नति नहुने कारण यस्तो छ। यसमा राजाहरूको पनि गल्ती छैन, मन्त्रीज्यूहरूको पनि गल्ती छैन, कोही पनि उन्नति गर्ने शासन गर्नेको पनि गल्ती हुँदैन। हरेक कोहीले शासकले देशको उन्नति नै चाहन्छ। तर हाम्रो पासमा एउटा समस्या छ, हाम्रो ल्यान्डलक कन्ट्री हुनेको नातेले त्यस कारणले हामीले आज उन्नतिको मार्गमा टिकेको छैन। तैपनि पहिलाको अपेक्षामा हामीहरू डेभलपमेन्टमा छौँ। हाम्रो नेताजीहरूले सहयोग और जनतालाई गरिरहेछ, देशको उन्नतिको लागि पनि उहाँले काम गरिराख्नु भएको छ।
अरू हामीले आशा पनि राख्छौँ जो पनि देशको भलाइको लागि नेता बन्नु चाहन्छ अनि उसैको उपरमा हामीहरू आशा राख्छौँ अनि डेभलप हुन्छ पनि होला, भइराखेको पनि छ। तर हाम्रोमा एउटा कमी छ, मेरो एसेसमेन्टमा एउटा कमी के छ भने हाम्रो देशमा भौगोलिक दृष्टिले खनिज पदार्थहरू काफी राम्रो छ अरे भन्ने सुन्नुमा आउँछ। त हामीले यसलाई कसरी चाहिँ आफ्नो देशमा इस्तेमालमा हाम्रो नेसनल रिसोर्सेस कसरी डेभलपमेन्ट गर्ने, कसरी बिल्डअप गर्ने, यसको चाहिँ हामीले बाटो खोज्नुपर्छ। हामी सबैलाई यो चिजको इच्छा हुनुपर्छ। पैसा बेगर, नेसनल रिसोर्सेसको बेगर डेभलप देश यति जल्दी डेभलप हुँदैन। यसको डेभलपको लागि हामीले इन्जिनियर इक्विपमेन्टहरू किन्नुपर्छ अरू राम्रो इन्जिनियरलाई हामीले कन्ट्याक्ट गरेर त्यो इन्जिनियरसँग हामीले इम्प्लोइ गरेर आफ्नो देशमा तयार भइराखेको इन्जिनियरलाई पनि उसको पछि लगाएर हामीले खनिज पदार्थलाई चाहिँ पत्ता लगाएर कुन जग्गामा छ, हाम्रो देशमा कति कति खनिज पदार्थहरू एभाइलेबल छ, त्यसलाई चाहिँ डिगिङ गरेर खुनेर काँचो धातु निकालेर त्यसलाई एउटा एक्सपोर्टिङ इम्पोर्टिङको नेचरमा लिएर हामीले जो पनि विदेशबाट हामीले जो पनि लोनमा लिएका छौँ, इन्टरनेसनल मनिटरी फन्डबाट हामीले लोनहरू लिएका छौँ, त्यसलाई हामीले काँचो धातु निकालेर हामीले आरामले वापस गर्नु सकिन्छ। अरू इन्जिनियरको इक्विपमेन्ट किनेर हामीले जो पनि धातु कहाँ कहाँ पाइन्छ निकालेर हामीले एक्सपोर्टिङ इम्पोर्टिङ आफ्नै देशमा तयार गरेर हुन्छ कि काँचो धातु सप्लाई गरेर हामीले पैसा चाहिँ हामीले बनाउनुपर्छ देशको भलाइको लागि। और म आशा राख्छु हाम्रो देश काफी उन्नतिको मार्गमा जान्छ होला। किन हाम्रो देशमा दुई तिन मैले जो नोट गरेको, एक त इन्जिनियरिङ, राम्रो इन्जिनियर हामीले कन्ट्याक्ट गर्नु पर्यो, इन्जिनियर इक्विपमेन्ट और टेक्नोलोजी एजुकेसन, नयाँ मोडर्नाइज अफ एग्रिकल्चरिङ मेथडको लागि पनि हामीहरू एप्लाई गर्नुपर्छ। हामीले जो पनि एग्रिकल्चरिङ गर्छौँ, खेती गर्छौँ, हाम्रो पुरानो पद्धतिले गरेको हुनाले हाम्रो उति राम्रो प्रकारले अब उब्जनीहरू प्रोडक्सन भइरहेको छैन। त यसको लागि पनि हामीले कोसिस गर्नुपर्छ। डिस्ट्रिक्ट डिस्ट्रिक्टमा, गाउँ गाउँमा हामीले राम्रो बीज दिनु पर्यो, बिउ दिनु पर्यो, ताकि राम्रो फलोस्। कम्ती कम्ती जमिनमा त्यसलाई नै राम्रो हामीले आधुनिक तरिकाले मेथडले एग्रिकल्चरिङ गरेर हामीले त्यहाँबाट प्रोडक्सन गरेर हाम्रो देशमा आत्मनिर्भरता हुनुपर्छ खानुपिउनुको लागि। अझै हाम्रो देशबाट एक्सेस भएका कुरो हामीले विदेशमा पनि एक्सपोर्ट गर्नु सकिन्छ। त यो कुराहरू छ कि हामी सबै मिलेर हामी नेपालीवासी हरेकले आफ्नो देशलाई अघि बढाउनुपर्छ। तेस्रो नम्बर बात, हामी इमान्दारी बहुत हुनुपर्छ। किन देश भनेको आफ्नो घर हो, आफ्नो घरलाई मानेपछि सबले इमान्दारी पनि आइहाल्छ। हामीले एक दुसराको साथमा सहयोगको भावना हुन्छ। हामी संसारमा 296 देशमा हाम्रो नेपाल देश आगे नम्बर 1 हुनुपर्छ। अरू हुन्छ पनि कोही शक छैन। बाँकी जो डेभलपमेन्ट कन्ट्रीहरू जस्तो अमेरिकाहरू G7को मतलब हजुरहरूलाई म बताउन चाहन्छु, G7को मतलब इन्डस्ट्रियल कन्ट्री, इन्डस्ट्रियल कन्ट्रीले को एम अफ G7को मतलब हो कि जो देश विकर सेक्सन छ, कमजोर छ, तिनीहरूलाई उनीहरूको इन्डस्ट्रियल फिल्डमा एसिस्टेन्ट दिनुको लागि तिनीहरू देशमा पनि तिनीहरूले G7, G8, G15, G20 तयारी भएको छ। र त्यो कारणले त्यहाँबाट पनि हामीले अलिकति हेल्प पाइन्छ होला। त हामीले हाम्रो देश पनि एक दिन जस्तो जापान, जर्मन हाम्रो देशभन्दा ठुलो देश छैन। हामीहरूले हाम्रो देश पनि एक दिन हाम्रोमा हाइड्रो इलेक्ट्रिक नदीको कोही कमी छैन। हाइड्रोइलेक्ट्रिसिटी हामीले प्रोडक्सन गरेर खनिज पदार्थ निकालेर हामीले विदेश रिसोर्सेस कमाएर आफ्नो डेभलपमेन्टमा लगाउनुपर्छ। जो देश हाम्रो मतलब गाडी पुगिराखेको छैन, कम्युनिकेसन पुगेको छैन। त्यसमा हामीले रिसेटअप गरेर हामी आगे बढ्नुपर्छ। अरू सबै देशवासीलाई मेरो एउटा निवेदन छ कि हामी सबै नेपालीवासी हामी एक हौँ, एक भएर आफ्नो देशलाई आगे बढाउँ। हामी एक दुसरालाई भिन्नता नसोचौँ। जस्तो अरू हजुरहरूले सुन्नुभएको छ अमेरिका युनाइटेड किन भएको छ? अमेरिका अलग देश हो, युनाइटेड छ। महादेश बनाएको कारण के हो? अरू हाम्रो नेपालमा पनि सार्को देश छ, साउथ एसिया रिजनल कोअपरेसन छ हाम्रो। त्यसै हामी पनि आफ्नो नेपाली हामी एक दुसराको साथमा मिलजुल गरेर कोअपरेसनमा लिएर एक भाइचारा गरेर हामीले आफ्नो देशलाई अघि बढाउनुपर्छ। यो चिजलाई म हजुरहरू तक मेरो विचारलाई बाँड्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो? अरू म कसैलाई ब्लेम गर्नु चाहन्न। हरेक नेताले चाहन्छ कि मेरो देश उन्नति होस् भनेर, अरू भएन भने हाम्रो ल्यान्डलक कन्ट्रीको कारणले सायद हाम्रो देश उति साह्रो स्पिडिङ तरिकाले डेभलपमेन्टमा भएको छैन, रिफर्म भएको छैन। त्यो रिफर्मको लागि जो मैले चार पाँचवटा पोइन्ट मैले उहाँ हाम्रो दाफे मिडियामा मैले भन्दैछु, यो सबसे राम्रो मिडिया हो। उहाँहरूले जो पनि भन्छ तपाईँहरूले नोट गर्नु, कपीमा लेख्नु, फैलाउनु, गाउँमा फैलाउनु, डिस्ट्रिक्टमा फैलाउनु, देशमा फैलाउनु। अनि यो मेरो चाहिँ अझ अनुरोध छ। ल मेरो यहाँ आएर म विराम गर्न चाहन्छु। जो गल्ती भए तापनि क्षमा चाहन्छु।
होइन, मैले एउटा कुरा सोध्न चाहेँ।
हजुर,
अहिले अब तपाईँले यो सबै विस्तृत जानकारी दिइराख्दाखेरि नेतृत्व गर्ने मान्छे चाहिँ कस्तो हुनुपर्छ त नेपालमा?
सही भन्नुभयो, सही भन्नुभयो। नेतृत्व गर्ने मान्छेको सबसे पहिले इमान्दारी, इमान्दारी। अरू जो कलेजमा पढेको, स्कुलमा पढेको त्यो बुद्धि इस्तेमाल, आफ्नो उद्देश्यमा, आफ्नो सब्जेक्ट म्याटरमा हामी बाध्यता भएर इमान्दारी देखाउनु पर्छ। यस्तो चाहिँ हाम्रो मान्छे हुनुपर्छ।
अहिले पछिल्लो समयमा तपाईँले धरान उपमहानगरपालिकाको चाहिँ नेतृत्व पङ्क्तिलाई कसरी हेर्नुहुन्छ? मेयर साहबलाई कसरी हेर्नुहुन्छ, हर्क साम्पाङलाई?
मेरो जो यहाँ जेदा बसेको त जेदा भएको छैन, तै पनि मेरो सर्ट पिरियडमा म पेन्सन आएको म 2013मा हो, फेब्रुअरीमा। त्यहाँदेखि एसेसमेन्ट मैले धरानमै बसेर एसेसमेन्ट गरिरहेको छु। हाम्रो महोदय मेयर साहब, हाम्रो साम्पाङ साहब मेयरज्यूको बहुत उहाँको सेन्सिटिभिटी देख्दाखेरि हामीलाई साह्रै नै भरोसा लाग्छ। उहाँले आफ्नो एरियाको धरान उप महानगरको डेभलपमेन्टका लागि उहाँले सायद खाना खानु भुल्नुहुन्छ, त्यति साह्रो चाहिँ मैले सेन्सिटिभिटी लिएको फर्स्ट बार मेयर मैले देखेँ। अब अरूले कसो गर्नुहुन्थ्यो, के गर्थ्यो, म पल्टनमा थिएँ। तर म पेन्सन आएको बादमा जो सरले हर्क साहबले जो गर्नुभयो, यो हाम्रो देशको भौगोलिक दृष्टिले जो मैले अघि भने ल्यान्डलक कन्ट्री, त्यो एउटा अथोरिटीले, एउटा प्रशासकले यति सेन्सियर गरेन भने उन्नति हुन्न भनेर उहाँलाई थाहा छ र यो प्रोसेसमा उहाँ लागिराख्नुपर्छ। अनि यसैको आधारमा म पनि उहाँको साथमा छु। म यसरी नै हामी हरेक कोही, सिर्फ धरानमा मात्रै होइन, धरानमा उन्नति भएर मात्रै देशमा उन्नति हुँदैन। म हरेकलाई चाहन्छु कि हरेक गाउँपालिका, हरेक नगरपालिका, हरेक उपमहानगरमा या महानगरमा हरेक मान्छे हर्क साम्पाङ ज्यू जस्तो गरेर प्रशासनले गर्यो भने सायद हाम्रो देश एकदम सर्ट पिरियडमा सायद हामी आफ्नो खुट्टामा पो उभिन्छौँ कि भन्ने मेरो आशा छ सर।
अब हर्क साम्पाङको यो आइसकेपछि धरानको परिवर्तन चाहिँ कस्तो पाउनु भएको छ त?
सबसे पहिले उहाँको आएको बादमा सबसे पहिले उहाँले मान्छेको बेसिक रिक्वायरमेन्ट हुनु पर्यो। बेसिक रिक्वायरमेन्ट हुन्छ। बेसिक रिक्वायरमेन्ट हाम्रो के हुन्छ? खानेपानी, सडक, अस्पताल, स्कुल, कलेजेस, यो हो, उहाँले ध्यान दिनुहुन्छ। यसमा ध्यान दिएपछि सायद धरान ठिकै चल्दैछ।
राम्रै छ।
पछिल्लो समयमा धरानलाई निकै दुर्व्यसनीको सहर भनेर चिन्ने गर्थे बाहिरका मान्छेले, होइन?
मतलब कस्तो भन्ने, मतलब त्यसको
दुर्व्यसनी, लागु औषध दुर्व्यसनी को चाहिँ सहर भनेर चिन्थे। तर अहिले हर्क साम्पाङ आएपछि त्यो सहर भनेर चिनिन्छ कि अरू नै भनेर चिनिन्छ, के लाग्छ त हजुरलाई?
मैले बुझेको चाहिँ प्रशासन भन्दा पनि ज्यादा जनताले बुझेको हुनुपर्छ। म अगर लागु औषधि खान्छु भने मेरो स्वास्थ्यको लागि, मेरो समाजका लागि के असर हुन्छ, मेरो देशको लागि, त्यो सबसे पहिले त्यो जनता एजुकेटेड हुनु पर्यो, एजुकेटेड बनाउनु पर्यो, एक नम्बर। दोस्रो नम्बर, यो अहिले मैले यो महसुस गर्दैछ, यो दाहिने बायाँ जो लागु औषधि या चोर्नु यो सो किन लागेछ भने जो कोभिडको टाइममा बहुत मान्छेको कल कारखानाहरू, व्यवसायीहरू अलिकति धराशायीमा आएको हुनाले पैसाको कमीको कारणले मान्छेले यो कारवाही गरेको जस्तो लाग्छ। जो मान्छेको पासमा फेसिलिटी हुन्छ, जसको पासमा साधन हुन्छ, रोटी कपडा मकान भएको साधन भएको मान्छेले यस्तो काम गर्दैन। तर उसको मजबुरी छ, उसको छोराछोरीले खाना माग्छ, स्कुलमा फिस माग्छ, त्यो कारणले पनि होला जस्तो मलाई लाग्छ। तैपनि अब जनताले त्यस्तो गरे तापनि हामी सबै प्रशासनको मात्रै होइन, हामी सबै बुढो जस्तो म 73 वर्षको छु, मेरो पनि कर्तव्य छ। मैले यहाँ एउटा दोकान राखेको छु, मैले चुरेटो राखेको छैन, हेर्नुहोस् नानी, यो चुरेटो राखेको छैन, खैनी राखेको छैन, नानीहरूको यो कोही यो के अरे नसा धाङ धतुरा राखेको छैन।
भनेपछि तपाईँले चुरोट राख्नु भएको छैन,
किन मलाई सरम लाग्छ?
किन राख्नु भएन?
किनभने हामीले सुधार्नुपर्छ। त्यो प्रशासनको लागि मात्रै दोष दिने कुरा छैन। हरेक कोही आमा बाउ गार्जेनको पनि नेतृत्व बन्छ, जिम्मेवारी बन्छ, देश बन्छ घरबाट। घर सुध्रियो, टोल सुध्रियो, अनि ब्लक सुध्रियो, वडा सुध्रियो, डिस्ट्रिक्ट अनि प्रान्त देश हुन्छ। र हाम्रो मेरो एउटा अनुरोध छ सबै दाजुभाइ दिदीबहिनी आमा बाउ सबैलाई म अनुरोध गर्छु कि आफ्नो नानीहरूलाई चाहिँ अलिकति निगरानी राख्नु, स्कुल पठाएको गयो कि गएन, त्यहाँ स्कुलमा गएर हेर्नु, चेकबेक गर्नु, अनि यसको मुड के छ हेर्नु। र यो चिजलाई चाहिँ अब घरबाट पनि कन्ट्रोल हुनुपर्छ। अब प्रशासनलाई मात्रै भरोसा गरेर हुँदैन। प्रशासन ठुल्ठुलो बोट, प्रशासनको बोट काम हुन्छ, ठुलो ठुलो मतलब जनरल हाइजिन हेर्नु छ, और पर्सनल हाइजिनको लागि बताउनु छ, अरू देशको डेभलपमेन्टको लागि उहाँहरूले पञ्चवर्ती योजनाहरू बनाउनु छ। बोझको ठुलो मान्छेको ठुलो काम हुन्छ। तर हामीले आफ्नै छोराछोरी पनि हामीले सुधार्नु सकेन भने प्रशासनलाई मात्रै ब्लेम गर्ने आउँदैन। त सबैलाई मेरो अनुरोध छ कि आफ्नो बालबच्चालाई पनि हामीले आमा बाउले पनि के खान्छ, कसो गर्छ, के गर्दैछ अलिकति कन्ट्रोल गर्नुपर्छ होला।
अहिले मेयर साहब हर्क साम्पाङ मेयर साहब आएर चाहिँ धराने जनतामा कतिको चेतना आए जस्तो लाग्छ हजुरलाई?
उहाँ जो साम्पाङजीको आएको बादमा मलाई यस्तो लाग्छ कि एउटा इन्सानले सबसे पहिले एउटा इन्सानले म को हो, म के को लागि जन्म लिएको, मैले के के कर्तव्य गर्नुपर्छ, के के काम गर्नुपर्छ, चाहे घरमा हो, चाहे समाजमा हो, चाहे प्रशासनमा हो, चाहे कहीँ पनि, त्यो उहाँले म एउटा जिम्मेवारी मान्छे भनेर बुझ्नु भएको छ। र उहाँको सेन्सिटिभिटी, जो मान्छे सेन्सिटिभिटी हुन्छ, सेन्सियर हुन्छ, त्यो त्यहाँ उहाँको शासनमा राम्रै हुन्छ। म चाहिँ त्यस्तो लाग्छ है।
भनेपछि जनतामा केही चेतना आएको छ।
जनतालाई पनि चेतना आएको छ, किन मान्छेको सानसानो चिजबाटै ठुलो हुन्छ। उहाँले भनेको जब मान्छेलाई सहयोग भनेको कुरो जनसहयोग, दिल सहयोग, आर्थिक सहयोग, दिमागी सहयोग, सहयोग त सहयोगै हो। त हाम्रो धरानको जनता जब मेयर सरलाई सहयोग गर्नु चाहन्छ भने लाइक गर्छ, उहाँको जो कुराहरू उद्देश्यहरू बुझेको छ हामीले। आओ दाजुभाइ दिदीबहिनी, यो काम हाम्रो हो, या रामबहादुर यो काम तैँले गर्नुपर्छ भन्ने एउटा हुकुमको कुरा आउँछ। आओ दाजुभाइ दिदीबहिनी, हामी धरानवासी हो, हामी नेपाली हो, हामी सबै मिलेर गर्नुपर्छ भन्ने अलिकति चेतना चाहिँ आइसकेछ, दिमागमा आइसकेछ। यो मैले बुझेको हो। यो चाहिँ
साम्पाङले के गर्न खोजिरहेछ त? जनता जुटाउन आँटिरहेछ कि जनता फुटाउन आँटिरहेछ जस्तो लाग्छ तपाईँलाई?
उहाँले चाहिँ यो छ फुटाउने पनि के होइन, अब मान्छेको अलग अलग विचार हो, तर उहाँको विचार चाहिँ मैले बुझेको कि हामी सबै एक हौँ, अब सबै मिलेर हामी आफ्नो धरान उप महानगरलाई हामीले डेभलपमेन्ट गरौँ। हुनु त यसै पनि महानगर यसै भएको छैन, महानगर यसै बन्दैन, यसै पनि डेभलप एरिया हो, यसलाई अझै बेटर गरौँ भन्ने कुरा उहाँको। जस्तो अहिले फिलहालमा पानीको समस्याहरू छ, सबैलाई थाहा छ। किन पानीको समस्या यहाँ हुने कारण छ, किन यहाँ पहिला कारण म बताउँछु।
के कारणले चाहिँ समस्या भयो?
पहिला पहिला धरानमा जनसङ्ख्या कम थियो, यो लोकल रिसोर्सेसबाट पनि पुगिरहेको थियो। अझ यो आजको दिनमा गाउँघरबाट धरानमा बहुत मान्छे बसोबासो भइरहेछ। जनसङ्ख्या बढेको कारण त फेसिलिटी पनि त बढ्नु पर्यो, अनि फेसिलिटी बढाउनुको लागि त पानी, दबाई पानी हरेक चिजको मतलब सङ्ख्या बढाउनु पर्दाखेरि यो अलिक प्रब्लम त हुन्छ। त यो प्रब्लम जनताले बुझेर बुझ्नुपर्छ, अरू प्रशासनले पनि बुझ्नुपर्छ, सबै मिलेर चाहिँ यो प्रब्लम सल्भ गऱ्यो भने धरानको प्रब्लम कोही ठुलो कुरो होइन। मैले बुझेको चाहिँ
भनेपछि अघि तपाईँले हर्क साम्पाङसँग चाहिँ भरोसा छ भन्ने कुरा गर्नुभयो, अरू नेताहरूसँग चाहिँ के तपाईँको भरोसा छैन?
भरोसा छ उहाँले। अरू भरोसा अरू नेताको उप पनि उनको कामको उप भरोसा जरुर हुन्छ। आफ्नो नेताले उसले पनि देशको भार लिएको छ, यो देशको भार लिनु कोही बच्चाको खेल होइन। उहाँले देशलाई बचाएर राख्नु भएको छ, जसो तसो भए पनि नेपाललाई बचाएर राखेको छ, उहाँको उप पनि भरोसा छ। हर्क साम्पाङ साहबको पनि भरोसा छ। भरोसा त गर्नै पर्छ हामीले। अरू नेताको उप भरोसा गरेन भने त देशै टुटिहाल्छ। दोस्रो नम्बर, हामी लोकतन्त्रीय देश हुनेको नाताले हाम्रो जो स्कुल जाँदैछ, कलेज जाँदैछ, नानीहरू पनि भोलि नेता हुन्छ, आजको स्टुडेन्ट भोलिको नेता। अनि त्यस कारणले सबै नेता ज्यूहरूले मेरो अनुरोध छ, सबैलाई राम्रो लेसन सिकाउनुपर्छ। राम्रो लेसन, यो फल्नाको छोरा, यो मेरो जाति होइन, यो मेरो भान्जा होइन, यो मेरो सोल्टिनी होइन भन्नुहुन्न। जति पनि देशको देशवासी छ, जति पनि त्यो हामी एउटा परिवार हो, नेपाल परिवार। बुझेपछि सबै इमान्दारीमा आउँछ।
अब ठ्याक्क अहिले चाहिँ राजनीतिको कुरा आउँदाखेरि तपाईँकै घरमा पनि तपाईँकै छोरा पनि राजनीतिमा होमिएको छ, करण बारासिंहे, होइन? आफ्नो छोराले चाहिँ राजनीति कस्तो गरिदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, कोही पनि राम्रो काम गर्नुको लागि त्यसको जेनेरेसन पनि हुन्छ, उसको फ्यामिली ब्याकग्राउन्ड पनि हुन्छ। एक त समाजबाट सिक्छ, उसको फ्यामिली ब्याकग्राउन्ड हुन्छ, उसको बाबुआमाले के काम गर्यो कसो गर्छ उसले हेर्छ। र मैले मेरो छोरालाई यही भने, हेर बाबु, सबसे पहिले जनता सेवा भनेको पनि यो सानो कुरो होइन, यसलाई चाहिँ हामीले इमान्दार हिसाबले जति छ पोजिटिभ टाइपमा हामी जानुपर्छ, जति सक्छ। एकैचोटि प्रधानमन्त्री बन्यो भने मात्रै पनि नेता हुँदैन, आफ्नो जग्गामा सबै नेता। तपाईँ इमान्दार भयो भने तपाईँ नेता मेरो लागि। जस्तो अहिले आउनुभयो मिडिया, यो मिडियाको काम यो कोही सानो जिम्मेवारी होइन, यो सबसे ठुलो एजुकेसन हो यो मिडिया। अनि डाँफे, म आशा राख्छु कि डाँफे मिडियाले नेपाल अधिराज्यमा म्याक्सिमम सच्चाइ बताउनुहुन्छ, मेरो अनुरोध छ, आशा छ। अरू जो पनि बताउनुहुन्छ तपाईँले एकदम जेन्युन, तपाईँको कम्पनीले। झुटा पनि बोल्छ, झुटा त तक्दैन, झुटा कुरा भोलि त ग्राउन्डमा लेआउट भइहाल्छ। राम्रो पनि ग्राउन्डमा लेआउट हुन्छ, नराम्रो पनि ग्राउन्ड लेआउट हुन्छ। त्यस कारणले म आशा राख्छु यो डाँफे मिडिया हाम्रो देशमा सबसे पिकुलियर टाइप अफ मिडिया होला और आशा राख्छु। अब सबै देशवासीलाई पनि तपाईँले जहाँ पनि सुन्नुहुन्छ, सच्चा र झुटालाई तपाईँले नोट गरेर राख्नु। गल्ती मान्छेबाट भइहाल्छ, सुधार्नु त पायो नि त। अनि मिडियाबाट पनि गल्ती हुन्छ, सुधार्नु पर्छ। त यो कुरोलाई सबै देशवासीलाई, सबै आमा बाउ, ठुल्ठुलो सरहरू, म्याडमहरू, सबै दाजुभाइ दिदीबहिनी, आमा बाउलाई मैले यो सन्देश, मेरो दिलको जो भावना पुऱ्याउनु चाहन्थेँ, आज मैले मौका पाएँ।
होइन होइन,
अरू कोही गल्ती भयो भने क्षमा प्रार्थी म बुढो मान्छेलाई। नमस्कार, जय नेपाल।
जय नेपाल।